हेलो स्टुडेन्ट्स, हामी आज के पढ्छौँ भने हैन डेभलपमेन्ट अफ फ्रग पढ्छौँ। त्यसमा पनि यो सबसे झ्याउ लाग्दो लेसन होला सबै याद गर्नको लागि, थाहा छ हैन, किनभने धेरै कुरा याद राख्नुपर्छ यहाँनिर। अनि सबसे धेरै गाह्रो भनेको त यसमा भनेको डेभलपमेन्ट अफ इम्ब्रायो याद राख्नै गाह्रो पर्छ हैन। हो, अब त्यसलाई नै कसरी सजिलो तरिकाले याद राख्ने भनेर म आज सिकाउँछु है। सजिलै तरिकाले जाउँ न, किन त्यो धेरै कुरा याद राख्नु पर्यो, त्यो पर्दैन, छोटो हल्का बुझ्ने हैन, राम्रोसँग एक्जाममा लेख्न सक्नुहुन्छ। लु अब हामी सुरुमा के गरौँ, फर्टिलाइजेसनमा जाउँ ल, फर्टिलाइजेसन प्रोसेस ल हो, फर्टिलाइजेसन प्रोसेसमा ल। फर्टिलाइजेसन भनेको त थाहा छँदैछ होला, मेल र फिमेल ग्यामेट फ्युजको फ्युजन भनेको फर्टिलाइजेसन भयो हैन। अब यसमा चाहिँ के हुन्छ भने सुरुमा जब मेल र फिमेल मेट गर्छ नि, हो, मेल र फिमेल मेट गरेपछि के हुन्छ भने फिमेलले के प्रड्युस गर्छ भने सेकेन्डरी उसाइट हुन्छ, सेकेन्डरी उसाइटले गर्छ हैन, भनेको जुन चाहिँ म्याच्योर हुँदैन, यो एग हो तर म्याच्योर एग हुँदैन हैन। अब यसमा पनि के हुन्छ भने हैन, अब मेलको स्पर्म चाहिँ अब मेट गरेपछि के हुन्छ, मतलब स्विम गर्छ नि, मतलब धेरैवटा स्पर्म हुन्छ हैन मेलमा, त्यहीमाथि कुनै एउटा हेल्दी स्पर्म चाहिँ गएर फ्युज हुने हो एगसँग र फर्टिलाइज हुने हो। हो, अब यो चाहिँ स्पर्म चाहिँ स्विम गर्दै गर्दै कहाँ जान्छ भने भाइटेलिन मेम्ब्रेन, जस्तै अब यो एग भयो हैन, यसको फिगर याद राख्यो भने सबै कुरा याद हुन्छ। जस्तै एग भयो हैन, एगको यो बाहिरको मेम्ब्रेनलाई के भन्छ, यसलाई यो बाहिरको मेम्ब्रेनलाई यसलाई भन्छ भाइटेलिन मेम्ब्रेन भन्छ, हो, भाइटेलिन मेम्ब्रेन। अब एगको स्ट्रक्चरमा हेर्नुपर्दा के हुन्छ भने यो दुईवटा पार्ट्समा डिभाइड भएको हुन्छ। एउटा भयो माथिको भनेको एनिमल पोल भयो, तलको भनेको भेजिटल पोल भयो हैन, दुईवटा पार्टमा डिभाइड भएको हुन्छ हो। यसलाई यसरी डिभाइड गरिदिउँ दुईवटा, यो भनेको एनिमल हो, एनिमल पोल, अनि यो भनेको भेजिटल पोल भयो हो। अब जब स्पर्म यो भाइटेलिन मेम्ब्रेनको कन्ट्याक्टमा आउँछ, एनिमल पोलतिर कि त एनिमल हेमिस्फियर पनि भन्दा भयो यसलाई हैन, त्यहाँतिर चाहिँ के हुन्छ भने एउटा कोन अफ रिसेप्सन यस्तो गरेर एउटा कोन अफ रिसेप्सन उठिदिन्छ हैन, ठिक छ, कोन अफ रिसेप्सन उठ्छ हो। यो चाहिँ एनिमल हेमिस्फियरमा मात्रै हुन्छ, किनभने भेजिटलको भनेको काम भनेको यसको चाहिँ नरिसमेन्टको काम हुन्छ हैन। अनि यहाँनिर भनेको योल्की सब्सटेन्स पनि हुन्छ, जसले गर्दाखेरि चाहिँ अलिक स्पर्मलाई हैन एग भएको ठाउँमा पुग्नको लागि कि भित्र हैन न्युक्लियसको एगको न्युक्लियससम्म पुग्नको लागि अलिक अप्ठ्यारो नै हुन्छ, त्यो भएर। अनि यसको योल्की सब्सटेन्सले गर्दाखेरि त्यसले चाहिँ स्पर्मको स्पिडलाई पनि स्लो गरिदिन्छ, त्यही भएर हो। यहाँनिर एउटा कोन अफ रिसेप्सन उठ्छ हैन। अब जब यो स्पर्म यहाँ जान्छ, अब स्पर्मको थाहा छँदैछ हैन, यो टुप्पीमा के हुन्छ भने एक्रोसोम हुन्छ, जसमा चाहिँ के हुन्छ भने एउटा प्रोटियोलाइटिक इन्जाइम हुन्छ, जुन चाहिँ प्रोटिन डाइजेस्ट गर्ने इन्जाइम हुन्छ। अब यो एगको त वरिपरि प्रोटिन हुन्छ, जसलाई चाहिँ हामी के भन्छौँ, स्पर्म लाइसिन पनि भन्छौँ, स्पर्म लाइसिन हुन्छ त्यो इन्जाइमको नाम, स्पर्म लाइसिन भनेर यो याद राखिराख्नु, एमसिक्यूमा पनि सोध्न सक्छ कि त डाइरेक्ट प्रोटियोलाइटिक इन्जाइम भन्दा पनि हुन्छ लेख्ने बेलामा चाहिँ, केही छैन हैन, ठिक छ, यति भयो हो, त्यो भयो। अब जब त्यसले अब यसलाई के गर्दैछ, डिजल्भ गरेपछि भित्र पस्छ, भित्र पसेपछि के हुन्छ भने यो भित्र पस्छ हैन, भित्र एग मात्रै पस्छ क्या, एग अरे हेड मात्रै पस्छ, हेड र त्यो त्यसको बडी पस्छ, त्यो टेल चाहिँ के हुन्छ, पछाडिको पुच्छर हुन्छ नि, पुच्छर चाहिँ बाहिर रहन्छ। जब त्यो भित्र पसेपछि चाहिँ के हुन्छ भने भित्र पसेपछि चाहिँ अब यहाँभित्र भएको साइटोप्लाजमभित्र भएको हैन फ्लुइडहरू चाहिँ बाहिर निस्केर के हुन्छ भने यसको वरिपरि आउँछ, अनि के बनाउँछ यसलाई फर्टिलाइजेसन मेम्ब्रेन बनाउँछ, जसले कुनै पनि अरू स्पर्मलाई भित्र छिर्न दिँदैन। त्यही भएर एउटा मात्रै स्पर्मले फर्टिलाइज गरेकोलाई के भन्छौँ हामी, मोनो फर्टिलाइज हुनेलाई के भन्छौँ, मोनोस्पर्मी, भनेको एउटा मात्रै स्पर्मले फर्टिलाइज हुने हो हैन, यो भयो। अब जब स्पर्म भित्र पसिसक्छ नि तब के हुन्छ भने त्यसले के गर्छ भने त्यो भित्रको त्यो सेकेन्डरी उसाइट छ नि, सेकेन्डरी उसाइटलाई के गर्छ, स्टिमुलेट गर्छ र के हुन्छ यो सेकेन्ड म्याचुरेसन फेज जान्छ र के भनिन्छ एग र पोलर बडी दिन्छ यसले हो, पोलर बडी बनिन्छ, ठिक छ, एग र पोलर बडीमा कन्भर्ट भयो। अब यसलाई चाहिँ हामी के भन्छौँ, यो एगलाई चाहिँ के भन्छौँ हैन, फिमेल प्रोन्युक्लियस भन्छौँ हामी, जुन चाहिँ साइज, जसको साइज चाहिँ ठुलो हुन्छ हो। अब हाम्रो के छ, स्पर्मभित्र छिरेको छ नि, स्पर्ममा पनि अब हुन्छ, स्पर्मले पनि आफ्नो स्वेल गरेर चाहिँ आफ्नो साइज बढाउँछ र भेसिकुलर सेप बनाएर बनाउँछ। त्यसलाई चाहिँ के भन्छौँ हामी? मेल प्रोन्युक्लियस भन्छौँ हो। अब मेल प्रोन्युक्लियसको अब कस्तो सेप हुन्छ भन्दाखेरि भेसिकुलर सेपको हुन्छ। यो पनि सोधिन सक्, यो पनि होइन सोध्दैला एमसिक्यूमा, साइज भनेर कस्तो हुन्छ भनेर, ठिक छ। अब यो मेल स्पर्म, मेलको छ नि, जस्तै मेल स्पर्मको हो नि यो हेड, यो चाहिँ अब एउटा साइटोप्लाजममा चाहिँ एउटा सर्टेन पाथ बनाएर चाहिँ फिमेल प्रोन्युक्लियस भएकोतिर जान्छ। त्यो पाथलाई हामी के भन्छौँ? हामी फर्टिलाइजेसन पाथ पनि भन्छौँ। मेल उति स्पर्मले फलो गरेको पाथलाई फर्टिलाइजेसन पाथ भन्छौँ। अब यो फर्टिलाइजेसन पाथ हुँदै गएर यो चाहिँ स्पर्म चाहिँ होइन कि त मेल प्रोन्युक्लियस भनौँ, मेल प्रोन्युक्लियस चाहिँ फिमेल प्रोन्युक्लियससँग फ्युज भएर के बनिन्छ? जाइगोट बनिन्छ हो। जाइगोट बनिन्छ। जाइगोटले पनि के गर्छ भने डेभलप गर्छ भने जाइगोटमा पनि के हुन्छ, यो भनेको एनिमल पोल भयो, यो भनेको भेजिटल पोल। अनि अर्को के हुन्छ भने यो दुइटा भयो होइन, यो योल्की हुन्छ, यो भयो होइन। यहाँनिर चाहिँ एउटा यस्तो पाराले कर्भ हुन्छ, क्रिसेन्ट सेप, मतलब मुनको हाफ सेपलाई भन्छौँ क्रिसेन्ट्रिक, यस्तो हो, त्यस्तो हल्का उठ्छ, त्यसलाई चाहिँ के भन्छौँ हामी? यसलाई चाहिँ ग्रे क्रिसेन्ट भन्छौँ। के भन्छौँ? ग्रे क्रिसेन्ट हो। एनिमल पोलमा चाहिँ के हुन्छ भने डार्क र मेलानिन पिगमेन्टेड हुन्छ। एनिमल पोल भनेको डार्क एन्ड मेलानिन पिगमेन्टेड हुन्छ, कालो हुन्छ हो भने। अब तलको भेजिटल पोल चाहिँ के हुन्छ भने व्हाइट कलर र योल्क ल्याडेनले बनेको हुन्छ, भनेको योल्क प्रेजेन्ट हुन्छ यसमा होइन, योल्क हुन्छ र व्हाइट कलरको हुन्छ। र यो ग्रे क्रिसेन्ट चाहिँ कस्तो हुन्छ भने ग्रे कलरको हुन्छ। यो चाहिँ कहाँ हुन्छ भने स्पर्म, ग्रे क्रिसेन्ट चाहिँ कहाँ फर्म हुन्छ भने नि स्पर्म जुन पाथबाट इन्टर गरेको छ नि त्यसको ठ्याक्क अपोजिटमा ग्रे क्रिसेन्ट फर्म हुन्छ। यति हो यसको फर्टिलाइजेसनमा, यति हो, यति भएपछि जाइगोट फर्म भयो, ठिक छ।